डबली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यस प्रतिभा डबलीको विशेष श्रृङ्खलामा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नमस्ते, म रोजिना श्रेष्ठ।
नमस्कार, म विपना श्रेष्ठ।
आज यस कार्यक्रम विशेष नै रहनेछ किनकि हामीसँग विशेष अतिथि आज उपस्थित हुनुहुन्छ डाक्टर मुस्कान पोखरेल। र आजको यस कार्यक्रम म पहिलो प्रस्तुतिबाट सुरु गर्न जाँदैछु र आफ्नो प्रस्तुति सबैमाझ पस्किनु हुनको लागि म सविता रोकाज्यूलाई आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद सञ्चालक साथीहरूलाई र यसको साथै नीलकण्ठ प्रतिभा डबली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि मेरो नमस्ते भन्न चाहन्छु। र आज मैले कपी गरेको छोटो कविता भन्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ मेरो प्यारो गाउँ। मेरो प्यारो गाउँ, सहरभन्दा गाउँ नै मनपर्छ मलाई, सहरभन्दा गाउँ नै मनपर्छ मलाई, सहरको मकानभन्दा गाउँकै सानो घर मनपर्छ मलाई, सहरको मकानभन्दा गाउँकै सानो घर मनपर्छ मलाई, सहरको व्यस्त अशान्ति जीवनभन्दा, सहरको व्यस्त अशान्ति जीवनभन्दा गाउँकै साधारण जीवन मनपर्छ मलाई, गाउँकै साधारण जीवन मनपर्छ मलाई, सहरको धनी मान्छेको नक्कली मुस्कानभन्दा, सहरको धनी मान्छेको नक्कली मुस्कानभन्दा गाउँमा बस्ने गरिबहरूकै मुखको मधुर मुस्कान मनपर्छ मलाई, गाउँमा बस्ने गरिबहरूकै मधुर मुस्कान मनपर्छ मलाई। मनपर्छ मलाई गाउँको हरियाली सहरको रुखपान भन्दा, मनपर्छ मलाई गाउँको हरियाली सहरको रुखपान भन्दा, मनपर्छ मलाई गाउँले जीवन नै सहरी जीवन भन्दा, मनपर्छ मलाई गाउँले जीवन नै सहरी जीवन भन्दा। आमाको गर्भमा फर्किए झैँ लाग्छ गाउँ गएपछि, आमाको गर्भमा फर्किए झैँ लाग्छ मलाई गाउँ गएपछि, याद आउँछ सधैँ गाउँको फर्केर फेरि सहर गएपछि, याद आउँछ मलाई गाउँको फेरि फर्केर सहर गएपछि। धन्यवाद।
धन्यवाद साथी सविता रोकाज्यूलाई। अबको प्रस्तुति दिनका लागि शोभा श्रेष्ठज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ शोभा श्रेष्ठ। म चाहिँ बिएड फर्स्ट इयरबाट। आज चाहिँ म एउटा सानो मुक्तक भन्न गइरहेको छु। सुरु गर्न चाहन्छु। गोरेटोमा हेर्दै थिएँ, दोबाटोमा पुगेँ म त, माफ गर्न है सानो तिमीले त्यो बाटो तिम्रो नै भए। हिँड्दा हिँड्दै प्यास लाग्यो, पानीको मोल पाएँ मैले, माफ गर्न है सानो तिमीले पानीको मोल तिम्रो भए। बाटो हिँड्ने बाटो हौ, आँखा जुधो कसैसँग, माफ गर्न है सानो तिमीले त्यो मान्छे नै तिम्रो भए। मुटु सधैँ एक्लो भए, साथी खोज्यो भन्छ मलाई, माफ गर्न है सानो तिमीले खाली मुटु तिम्रो नै भए। आँखा जुधाइ कसैसँग हेरेको नि छैन मैले, माफ गर्न है सानो तिमीले तिम्रो आँखा जुधाइ भए। राम्रोसँग पढ्नु भन्छ, आँखा जुधाउने बेला होइन, माफ गर्न है सानो तिमीले महान मान्छे ठानेको नै भए।
धेरै धेरै धन्यवाद साथी शोभा श्रेष्ठलाई। उहाँले निकै राम्रो मुक्तक सुनाएर यहाँबाट गइसक्नु भएको छ। र त्यसै गरी अर्को विशेष प्रस्तुतिको लागि डाक्टर मुस्कान पोखरेललाई अगाडि निमन्त्रणा दिन चाहन्छु।
नमस्ते, म डाक्टर मुस्कान पोखरेल, अहिले चलिरहेको प्रोग्राम पोइट आइडल सिजन टप 4 फाइनलिस्ट। मसँग चाहिँ अहिले लिमिटेड पोएम मात्र भएको कारणले धेरै त सुनाउन सक्दिनँ होला। यो कविता मैले धेरै ठाउँमा पनि सुनाइसकेको छु, इभन प्रोग्राममा पनि सुनाइसकेको छु। यही कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ घिन्ताङ। यो कविता सुरु गर्नुभन्दा पहिला के भन्न चाहन्छु भने यो कविता चाहिँ मैले मादल र हाम्रो यो समाजमा आइरहेको डोमेस्टिक भाइलेन्सलाई रिलेट गरेर लेखेको छु। अनि घिन्ताङ शीर्षक दिनुको कारण चाहिँ यो घिन्ताङ भन्दाखेरि मादलको ध्वनि पनि भयो, छुट्याएर लेख्दाखेरि यसमा घिन पनि प्रेजेन्ट छ। जसरी डोमेस्टिक भाइलेन्समा एउटा घिनलाग्दो कुरा नै हो नि त डोमेस्टिक भाइलेन्स भनेको, त्यही मिलाएर शीर्षक घिन्ताङ दिएको छु। कविता यस प्रकारको छ। एउटा मादल, एउटा मादल निकाल्थ्यो ध्वनि चोटबाट मात्रै। म बुझ्दिनथेँ त्यो गुन्जिएको ध्वनि सङ्गीत नै थियो कि गुहार। यदि सङ्गीत नै थियो भने म किन सुन्थेँ मेरी आमाको रुवाई त्यसमा? बजाउनेले काखैमा राखी बजाउँदा सायद मादल पनि फस्दथ्यो माया र उत्पीडनमा प्रस्टिने दलदलमा। जसरी गाँजिएकी थिइन् मेरी आमा सुनेर पनि नसुने जस्तो गर्ने बहिरो मानवताको बीच। के त्यो मादलको छालाको दाग खरी नै थियो? यदि थियो भने म किन देख्थेँ मेरी आमाको शरीरको नीलडाम त्यसमा? ढाकिदिन्थ्यो बजाउनेले त्यो मादलको कुरूपता पनि हर पिटाइपछि, जसरी ढाकेको थियो मेरी आमाको चोटहरू रातो सारी र सिन्दुरको श्रृङ्गारमा देखे पनि नदेखे जस्तो गर्ने अन्धो मानवता। मादललाई फुत्किन नदिन वरिपरि बेरिएको लहरा के लहरा नै थियो? यदि थियो भने म किन देख्थेँ मेरी आमाको घाँटी वरिपरि बाँधिएको हरियो पोतेको पासो त्यसमा? बाँधिदिनेले कर्तव्य नै हो भनेपछि सायद मादल पनि सोच्दथ्यो धर्म नै हो उसको, बाँधिरहनु, बजिरहनु, खिइरहनु, मौन बनी फुट्नलाई पर्खिरहेको लाटो मानवताको निम्ति। आज त्यो मादल फाटिसकेको छ, हिँडेको छ बजाउने हात नयाँ मादलको खोजीमा। पुरानो मादललाई फाली फोहोरको थुप्रोहरूबीच त्यो मादल खोज्दैछ उसलाई फेरि जोडिदिने हातहरू, ऊ निशब्द भएको बेला उसको निम्ति बोलिदिने मुखहरू। मेरी आमालाई खोज्न निस्किँदा भेटेको छु त्यस्तै मादलहरू सहरको प्रत्येक गल्लीमा, प्रत्येक चोकमा, जो खोज्दैछ एउटा सिङ्गो मानवता। कतै तपाईँको घरको मादल पनि हराएको त छैन। धन्यवाद।
अनि हजुरको कस्तो रह्यो त पोइट आइडलको यात्रा, के बताइदिनुहोस् न।
मेरो पोइट आइडलको यात्रा चाहिँ यात्रा भन्दा पनि मलाई चाहिँ सिक्ने ठाउँ जसरी म त्यहाँ पुगेँ। सुरुमा मेरो कविता चाहिँ हल्का कम्प्लेक्स हुन्थ्यो। मेरो पनि कस्तो कन्सेप्ट थियो भने गरुङ्गो गरुङ्गो शब्द हालिसकेपछि कविता बन्छ जस्तो लाग्थ्यो। अनि हाम्रै सर डाक्टर नवीन बन्धु पहाडी सरले पनि मलाई सल्लाह सुझाव दिनुहुन्थ्यो। एभ्री कविता सुनिसकेपछि मलाई मेसेन्जरमा म्यासेज गर्नुहुन्थ्यो, तिमीले चाहिँ यो सुधार्नुपर्ने छ है छोरी, तिमीले चाहिँ यस्तो गर्नुपर्ने छ है भन्दै। साथसाथै त्यहाँ अरू दर्शकहरूको त्यो रियाक्सनहरू पनि हेर्थेँ। अनि मैले के बुझेँ भने त्यहाँ गएपछि चाहिँ कविता भनेको इन्डाइरेक्टली भन्नुपर्छ, त्यो ठिक छ, तर त्यो भन्ने क्रममा सुन्ने मान्छेहरूसम्म पुगेन भने फेरि त्यो कविताको अर्थ रहँदैन। त्यही भएर कविता चाहिँ सुन्दाखेरि छोटो मिठो राम्रो पनि सुनियोस्, तर सुन्ने मान्छेले पनि बुझ्ने गरी सुनियोस्। कविता भनेको जस्ट त्यो एउटा डिग्री लिएर बसेर पढ्ने मान्छेहरूको लागि मात्र होइन कि बाटोमा हिँडिरहेको मान्छेहरूले कविता सुन्दाखेरि पनि त्यो कुरा बुझेर आफूसँग रिलेट गर्न सकोस्। यो कुरा चाहिँ मैले एकदमै सिकेँ पोइट आइडलमा बसिसकेपछि। अनि पोइट आइडलको यात्रा एकदमै राम्रो रह्यो, अहिले म यहाँसम्म छु।
अनि हजुर त अब टप 4मा पुगिसक्नु भएको छ नि त पोइट आइडल सिजन 2को।
हजुर
अनि हजुर अनि धादिङकै चेली हुनुहुन्छ नि त, अनि धादिङसँग चाहिँ कस्तो अपेक्षा राख्नुहुन्छ धादिङवासीसँग चाहिँ?
हजुर हजुर। धादिङसँग अपेक्षा एउटा त अपेक्षा राख्नु भन्दा पनि अति नै माया पाइरहेको छु, त्यसको लागि त एकदमै आभारी छु। अपेक्षा राखेको भन्दा पनि मलाई विश्वास नै छ मेरो धादिङले मलाई माया दिनुहुन्छ भनेर। अब फाइनल चरणमा पुगेको छु, जित्नको निम्ति मलाई एकदमै भोटको आवश्यकता छ। अब माया चाहिँ अब भोटकै हिसाबले अहिले दिनुपर्ने हुँदाखेरि मलाई एकदमै धेरै भोट दिएर, एकदमै धेरै माया दिएर विजयी बनाउनुहुन्छ भन्ने अपेक्षा भन्दा पनि विश्वास छ भनौँ।
हजुरको अर्को नि कविता सुन्न मिल्छ?
अघि पनि भनिसकेको थिएँ, लिमिटेड कविताहरू छन्। त्यो पहिला पुरानो कविता लेखेको चाहिँ अर्कै फोन थियो, यो फोनमा चाहिँ प्रोग्राममा रिलेट भएर लेखेको कविताहरू छ। लास्ट एपिसोडमा सुनाएको पठाउ ड्राइभरलाई लिएर लेखेको कविता छ मङ्गलमान भन्ने, त्यही कविता सुनाउन चाहन्छु अहिले। मङ्गलमान भन्ने चाहिँ एकजना व्यक्ति नै हुनुहुन्छ, 72 वर्षीय पठाउ राइडर हुनुहुन्छ। उहाँको बारेमा मैले आर्टिकल पढेको थिएँ। सहर र सङ्घर्ष टपिक आइसकेपछि चाहिँ उहाँको बारेमा लेख्दा राम्रो हुन्छ कि जस्तो लागेर उहाँलाई नै विषय बनाएर मैले लेखेको थिएँ। कविता यस प्रकारको छ। प्रत्येक दिन यही बाटोमा क्यारम बोर्डको स्ट्राइकर जसरी मङ्गलमान 72 वर्षीय राइडर घरि यता घरि उता गरिरहनुहुन्छ, तर आफू भने कतै पुग्नु भएको छैन। आफ्नो सेतै फुलेको केशमा कालो रङ लगाउनु भएको छ उहाँले। सायद उहाँ उमेरसँग पनि सङ्घर्ष गरिरहनु भएको होला। दिनभरिको यो ओहोर दोहोरमा उहाँ पुर्याउनुहुन्छ प्रेमीलाई प्रेमिकासम्म, बिरामीलाई अस्पतालसम्म, बेरोजगारलाई जब इन्टरभ्यूसम्म, श्रद्धालुलाई मन्दिरसम्म, कुनी को कोलाई कुनी कहाँ कहाँसम्म, आफूलाई भने बिहान बेलुकीको एक गाँससम्म। बुवा, यो उमेरमा पनि राइडर? जागिरपछि काम नगर्दा जिउ दुखेर नि नानी, काम गर्दा दुई चार पैसा कसैलाई गुहार्नु पनि नपर्ने, शरीर पनि नदुख्ने। त्यही बाइकमा बसेर म हेर्छु, चिया पसलमा गफ लाउँदैछन् केही युवाहरू, जसको अनुहारमा फ्रस्ट्रेसनले निधार खुम्चिएको प्रष्ट छ। कस्तो विरोधाभास! देशमा केही छैन भन्दै विदेशिएकालाई एयरपोर्ट पनि छोड्नु भएकै छ मङ्गलमानले, तर आफू भने थाक्नु भएको छैन। मङ्गलमान स्वाभिमानको प्रतिमूर्ति हुनुहुन्छ। सन्तुष्टि सायद स्वाभिमानमै छ। हुरी झरी नभनी बाइक चलाउने उहाँ यात्रा गर्दा गर्दै के कहिल्यै थाक्नु हुँदैन? उहाँ हेलमेट किन लाउनुहुन्छ? ट्राफिक नियम मान्न वा लुकाउन आफ्नो थकानहरू? बाइकको एक्सिलरेटरमै टाँसिएका छन् मङ्गलमानका हातका कर्मरेखाहरू पनि। हठात कुनै दिन भिआइपीहरूको सवारी रुटमा पर्यो भने, हठात कुनै दिन पेट्रोलको भाउ आकाशियो भने मङ्गलमानको जीविकामा पनि ब्रेक लाग्न सक्छ। मङ्गलमानको बाइकले यो सहरमा समयलाई हिँडाइरहन्छ। मङ्गलमानको सङ्घर्षले बोकेको छ जिम्मेवारी समयलाई समयमै गन्तव्य पुर्याउने। तर हतारै हतारको यो सहरमा, दौडा दौडीको यो सहरमा, अस्तव्यस्तताको यो सहरमा कहिले सोचेको छौ यो सहर जस्तै हतार यदि मङ्गलमानलाई भयो भने यो सहर बीच सडकमा लड्नेछ, किनकि सहरलाई बोकिरहेको छ 72 वर्षीय ढाडले आफ्नो बाइकको ब्याकसिटमा।
दिदीलाई टप 4मा आउनुभएको अवसरमा चाहिँ एकदमै हामी धेरै धेरै खुसी पनि छौँ र आभार पनि व्यक्त गर्न चाहन्छौँ। धादिङको प्रतिनिधित्व गर्दै पोइट आइडलमा चाहिँ अहिलेसम्म राम्रो राम्रो प्रतिभाहरू देखाइरहनु भएको छ। अब टप 1को दावेदार गर्दै हुनुहुन्छ र यहाँ पनि हामीले चाहिँ दुईवटा पोइम सुन्यौँ। मैले यहाँ आइसके पछाडि यो चाहिँ मैले पोइट आइडलबाटै सुनिसकेको थिएँ र हजुरले चाहिँ अहिले नयाँ तत्काल लेख्नुभएको, अर्थात् पहिले लेखिसक्नु भएको तर पोइट आइडलमा नसुनाउनु भएको एउटा पोइट चाहिँ फेरि हामी चाहिँ यहाँ सुन्न चाहन्छौँ भन्न चाहन्छु म चाहिँ।
हजुरहरूलाई अघि पनि भनिसकेको थिएँ, मसँग चाहिँ पुरानो पोइमहरू चाहिँ अर्को फोनमा थियो। अहिले चाहिँ यो फोनमा पोइट आइडल रिलेटेड पोइमहरू धेरै छन्। अनि एउटा पोइम चाहिँ छ सायद होइन, तर त्यो चाहिँ म आफ्नो बेस्ट पोइम भनेर सुनाउन चाहिँ चाहन्न, एडिट गर्न ड्राफ्टमै छ, क्राफ्टहरू मिलाउन बाँकी नै छ होइन, सो कन्सिडर गरेर सुनिदिनु होला। हल्का कच्चा पनि छ है यो कविता चाहिँ। कविताको शीर्षक छ हिसाब गर्नु छ। आउन बस्छ एकैछिन सँगै, एकान्तमा जमेको मस्तिष्क छ, एक्लोपनमा कठ्याङ्ग्रिएको हात छ, सुन्निएको खुट्टा छ अनि आफैसँग रुष्टिएको मन। आउन बस एकैछिन सँगै, स्पर्श गर्नु छैन मलाई, न त धेरै आकाङ्क्षा नै छ कुनै, मलाई त बस अभावमै बुझाउनु छ तिमीलाई, शून्यबाट नै आफ्नो कथा पोख्नु छ। बस न एकैछिन सँगै आज, केही शून्य र केही पूर्णताको हिसाब गर्नु छ। सुन न केही शब्दहरू, घोच्न थालेको यी सोचाइ छन्, पिरोल्न थालेको यो वास्तविकता छ, घाइते बनेको भावना छ अनि समाप्तिको खोजीमा हिँडेको जीवन। सुन न केही शब्दहरू एकैछिन, गुनगुनाउनु छैन मलाई, न त सङ्गीत नै छ कहीँ रचेको, मलाई त बस मौनतामै बुझाउनु छ तिमीलाई, नेत्रबाट नै आफ्नो कथा पोख्नु छ। सुन न केही शब्द एकैछिन आज, केही रचना र केही विनाशको हिसाब गर्नु छ।
धन्यवाद डाक्टर मुस्कान पोखरेलज्यूलाई आफ्नो आफ्नो व्यस्त समय हामीलाई दिनुभएकोमा र यति मिठो कविताहरू सुन्ने अवसर दिनुभएकोमा। अब उहाँको प्रस्तुति अब केही समयपछि जोड्नेछौँ र अबको प्रस्तुति दिनका लागि म विनोद तमुज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका दुवै बहिनीहरूलाई र मलाई यो मौका दिनुभएकोमा एकदम धन्यवाद पनि। र म धेरै कुरा नगरिकन आज चाहिँ एउटा सानो एउटा गजल सुनाउँछु। शीर्षक छ छोरा गरिबको। सुरु गरेँ है त। उम्केर आएको भोकबाट छोरो म गरिबको, उम्केर आएको भोकबाट छोरा म गरिबको, छलिएर हुर्केको रोगबाट छोरा म गरिबको।
उम्केर आएको भोकबाट म छोरा गरिबको, छलिएर हुर्केको रोगबाट छोरा म गरिबको, धामीको झारफुकले बचाएको होइन, म आफै बाँचेको हो। धामीको झारफुकले बचाएको होइन, म आफै बाँचेको हो। जोगिएको हजार थोकबाट छोरा म गरिबको। धामीको झारफुकले मलाई बचाएको होइन, म आफै बाँचेको हो। जोगिएको हजार थोकबाट म छोरा गरिबको, उम्केर आएको भोकबाट म छोरा गरिबको। धन्न बाँचेछु, धन्न बाँचेछु डाक्टर नर्स अस्पताल बिना नै, धन्न बाँचेछु डाक्टर नर्स अस्पताल बिना नै, जन्मे आमाको कोखबाट छोरा म गरिबको, छलिएर हुर्केको रोगबाट छोरा म गरिबको। हजारौँ चोट र पीडा सहेर गन्तव्यमा लम्किने, हजारौँ चोट र पीडा सहेर गन्तव्यमा लम्किने, हार नखाएको धरती लोकबाट छोरा म गरिबको, छलिएर हुर्केको म रोगबाट छोरा गरिबको। जिन्दगी यो पीर व्यथामा जेलिएर होला, जिन्दगी यो पीर व्यथामा जेलिएर होला मेरो, बाँचेको सहेर सयौँ शोकबाट छोरा म गरिबको, छलिएर हुर्केको रोगबाट छोरा म गरिबको, उम्केर आएको म भोकबाट छोरा गरिबको, उम्केर आएको म भोकबाट छोरा गरिबको।
धेरै धेरै धन्यवाद विनोद तमुज्यूलाई, निकै नै राम्रा गजलहरू प्रस्तुत गरेर यहाँबाट गइसक्नु भएको छ। र अब अर्को प्रस्तुतिको लागि म अगाडि सम्झना श्रेष्ठलाई आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक साथीहरूलाई। नीलकण्ठ प्रतिभा डबली हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा मेरो नमस्ते भन्न चाहन्छु र म छोटो गजल भन्न चाहन्छु है। ओडादेखि संसदसम्म, ओडादेखि संसदसम्म भ्रष्टाचारकै राज, लाखौँ जनता रोएका छन्, लाखौँ जनता रोएका छन् धुरु धुरु आज। विकासको नाममा विनाश, विकासको नाममा विनाश कठै मेरो देश, विकासको नाममा विनाश कठै मेरो देश, रोजगार खोज्दै भौतारिँदै, रोजगार खोज्दै भौतारिँदै युवा गए विदेश। कोही युवा कालले मरे, कोही युवा कालले मरे, कोहीलाई गोली हानी, कल कारखाना बन्द भयो, कल कारखाना बन्द भयो डिजेल पेट्रोल खानी, कल कारखाना बन्द भयो डिजेल पेट्रोल खानी। सरकारमा बाउ बसेका, सरकारमा बाउ बसेका छोरा अमेरिका, कर तिरेका जनताले, कर तिरेका जनताले भर्छन् पेट नेता, कर तिरेका जनताले भर्छन् पेट नेता। धन्यवाद।
धन्यवाद साथी सम्झना श्रेष्ठलाई आफ्नो आफ्नो प्रतिभा प्रस्तुत गरेर जानुभएकोमा। अबको प्रस्तुति दिनका लागि अम्बिका परियारज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ अम्बिका परियार, म बिएड थर्ड इयरमा अध्ययन गर्दैछु। म चाहिँ हजुरहरूलाई एउटा गीत सुनाउन गइरहेकी छु है। खुसी तिमी दुखी त मै छु, जहाँ छोडे थियौ, जहाँ छोडे थियौ त्यही ठाउँमा रुँदैछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। धन्यवाद।
आफ्नो निकै नै सुरिलो आवाजमा गीत गाएर हामी माझ प्रस्तुत गर्नुभएकोमा अम्बिका परियारलाई धन्यवाद दिँदै अब अर्को प्रस्तुतिको लागि आदरणीय सर डाक्टर नवीन मन्जु पहाडीलाई अगाडि बढाउँछु।
धन्यवाद बहिनीहरूलाई। नीलकण्ठ प्रतिभा डबली जिल्लाभरिका भाइ बहिनीहरूको प्रतिभाको आँगन हो र यो आँगनमा धेरै किसिमका प्रतिभाहरू फक्रन सक्छन्। हामी कहिलेकाहीँ प्रतिभा डबलीलाई विभिन्न विद्यालयहरूमा पनि लगेर जोड्ने गरेका छौँ र आजलाई चाहिँ यो शुक्रबार निरन्तर शुक्रबार चलिरहने डबली हाम्रो परीक्षाका समयहरू बाहेक निरन्तर शुक्रबार चलिरहन्छ र यो चाहिँ नीलकण्ठ बहुमुखी क्याम्पस नेपाली विभागले यसलाई कोअर्डिनेट गरेको छ। आज चाहिँ हाम्रै जिल्लामा जन्मिएर पोइट आइडलमा आफ्नो धमाका बनाइरहेको मुस्कान पोखरेल, जो हाम्रै चेली पनि हुन्, मुस्कान पोखरेलकै सम्मानको लागि र उनलाई प्लेटफर्म दिनको लागि पनि यो विशेष कार्यक्रम भनेर जोडेका हौँ। र यो प्रतिभा डबली सुनेर जिल्लाभरिबाट जस जसले सुन्नुहुन्छ धादिङ जिल्लाको गौरव, धादिङको छोरी मुस्कान पोखरेललाई जिताइदिनुहुन्छ र ठाउँ ठाउँबाट भोट गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा रहेको छ। त्यसको लागि पनि म यो प्लेटफर्म मार्फत तमाम जिल्लावासीहरूलाई अनुरोध पनि गर्छु। र सँगसँगै एउटा कविता पनि अपेक्षा भएको हुनाले म एउटा कविता सुनाउँछु र यो अलि परिष्कृत त छैन तैपनि। आँसु। आफैमाथि प्रश्नका उरुङ्खात छन्, आफैमाथि प्रश्नका उरुङ्खात छन्, समाधि जस्तो, सन्नाटा जस्तो, मौनता पनि वाचाल जस्तो, कोलाहल पनि मौनता जस्तो भइरहेको छ समय जस्तो अस्थिपञ्जर। देशको प्रश्न, समयको प्रश्न, अब त रङ उडिसकेको, पत्ता छुट्टिएको राजनीति शास्त्रको पुस्तक न हो, जसलाई न कसैको विश्वास छ न कसैले विश्वास गर्छ। भिन्न भिन्न प्रश्नहरू छन्, भिन्न भिन्न सवालहरू छन्, अथवा हजुरबालाई घोकाएको नातिले पनि उही नोटबुकबाट सारेको एउटा बुढो प्राध्यापकको डायरी जस्तो समय पन्ना खुइलिएको असमयको बाँसुरी राग न हो। खल्तीमा पासपोर्ट बोकेका युवाहरूको गगनभेदी नारामा बिकेको राष्ट्रियताका चर्का सवालहरूमा उसै पनि ढुसी परिसकेको बासी भात जस्तो देशप्रेम बिछोडिएका प्रेमी प्रेमिकाको आलाप न हो, जो पश्चाताप, व्यथा र थिलथिलो बाँचिरहन्छ घिटी घिटी। सोध्छु युवाहरूको राष्ट्रियतामा युरोप र अमेरिकी दूतावास भोलिदेखि लामबद्ध हुने लाइनहरूमा भेटिनेछ। शरणार्थीको आवाज जस्तो मलिनो बिउजिरहन्छ म्याद गुज्रेको औषधिको रित्तो बोतल न हो। संसद भवनमा भित्ता चर्किने गरी जुरे बहरका डुग्रानका प्रतिध्वनि बिस्तार बिस्तार सेलाउन नपाउँदै बेलुका लाजिमपाट र महाराजगञ्जको डिनरमा चपाए र लुछेपछि अधमरो बन्दै गएको चिकित्सकले म्याद तोकिसकेको मदौरो बिरामीको दिनचर्या न हो। रक्षानमा भेट्न सकिन्छ सायद मेरो राष्ट्रियता। बरबरी आँसु झारेर लतपतिएको कविताका हरफहरूमा आँसु चुहाउन सकिन्छ, आँसु बोलाउन सकिन्छ। छातीका कोलाजहरूबाट रसाउँदै रसाउँदै बग्न दिन्छु निष्फिक्री आँखाबाट, किनकि देश दुखिरहन्छ। अधमरा शब्दहरूमा च्यातिँदै गएका पुस्तकको बाहिरी पन्ना जस्तो अथवा व्यथाका शीतले लछप्रै भिजेको भित्री पत्ता जस्तो मेरो देश राष्ट्रियता बोकिरहन्छ जसो तसो। ल धन्यवाद।
धन्यवाद नवीन सरलाई कविता प्रस्तुत गर्नुभएकोमा। अबको प्रस्तुति दिनका लागि आशा कुमारज्यूलाई अगाडि आमन्त्रण गर्दछौँ।
सम्पूर्णमा मेरो नमस्कार। म आशा कुमार, म चाहिँ बिएड थर्ड इयरमा अध्ययन गर्दैछु। म चाहिँ आज हजुरहरूको सामु सानो गजल भन्न लागिरहेको छु। लेख्नै जानिन अधुरो कहानी भो जिन्दगी, पुरा गर्दा गर्दै सपना खरानी भो जिन्दगी, पुरा गर्दा गर्दै सपना खरानी भो जिन्दगी। चारैतिर अनिकाल छ अस्तव्यस्त समाज, चारैतिर अनिकाल छ अस्तव्यस्त समाज, देशकै लागि मरिमेट्ने लगानी भो जिन्दगी, देशकै लागि मरिमेट्ने लगानी भो जिन्दगी। अन्धकार यो मनमा चन्द्रमा झैँ मुस्कुरायो, अन्धकार यो मनमा चन्द्रमा झैँ मुस्कुरायो, मुस्कुराई हेर्दा तिमीले बिहानी भो जिन्दगी, मुस्कुराई हेर्दा तिमीले बिहानी भो जिन्दगी। अप्ठ्यारा परिस्थितिहरू कठिन यात्रा जीवनको, अप्ठ्यारा परिस्थितिहरू कठिन यात्रा जीवनको, थकाइ मार्न के बसेथे, थकाइ मार्न के बसेथे, चित्तामै सिरानी भो जिन्दगी।
सम्झना नै मिठा तिम्रा, सम्झना नै मिठा तिम्रा, घरिघरि सताइरहने, सम्झी तिमीलाई टोलाउने निशानी भो जिन्दगी, सम्झी तिमीलाई टोलाउने निशानी भो जिन्दगी।
धेरै धेरै धन्यवाद आशा कुमारजीलाई, उहाँले आफ्नो गजल प्रस्तुति दिइसक्नु भएको छ। र अब आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुनको लागि म सुमिता गुरुङलाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद सम्पूर्णलाई। आज चाहिँ म गजल वाचन गर्न गइरहेकी छु। मेरो गजलको शीर्षक चाहिँ रहेको छ जिन्दगी। ए जिन्दगी, सुख चाहिँदैन मलाई, दुःखमा पनि हाँस्न सिकाइदेऊ। भूत भविष्य र कसैको यादमा होइन, मलाई वर्तमानमा बाँच्न सिकाइदेऊ। धन सम्पत्ति त छैन मसँग त्यति धेरै, मलाई दया र प्रेम बाँड्न सिकाइदेऊ। साँचो कुरा मन पर्दैन यहाँ कसैलाई, मलाई अलिकति ढाँट्न सिकाइदेऊ। ए जिन्दगी, सुख चाहिँदैन मलाई, दुःखमा पनि हाँस्न सिकाइदेऊ। धन्यवाद।
धन्यवाद साथी सुमिता गुरुङज्यूलाई आफ्नो गजल प्रस्तुत गर्नुभएकोमा। अबको प्रस्तुति दिनका लागि सरिता श्रेष्ठज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ सरिता श्रेष्ठ, म चाहिँ बिएड सेकेन्ड इयरबाट। धन्यवाद यहाँ उपस्थित सबैजनालाई। म चाहिँ आज एउटा गीत गाउन गइरहेकी छु, त्यो चाहिँ हिन्दी गीत हो।
देखा हजारों दफा आपको, फिर बेकरारी कैसी है, संभाले संभलता नहीं ये दिल, कुछ आप में बात ऐसी है, लेकर इजाजत अब आपसे, सांसें ये आती जाती है, ढूंढे से मिलते नहीं हैं हम, बस आप ही आप बाकी है। पल भर न दूरी सहे आपसे, बेताबियाँ ये कुछ और है, हम दूर होके भी पास है, नजदीकियाँ ये कुछ और है। देखा हजारों दफा आपको, फिर बेकरारी कैसी है, संभाले संभलता नहीं ये दिल, कुछ प्यार में बात ऐसी है। धन्यवाद।
धेरै धेरै धन्यवाद सरिता श्रेष्ठजीलाई निकै नै मिठो गीत गाएर जानुभएकोमा। अब त्यसै गरी आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि अगाडि आउँदै हुनुहुन्छ भीममाया परियार।
नमस्ते सबैजनालाई, म भीममाया परियार, अहिले एमएड फोर्थ सेमिस्टरमा अध्ययनरत छु र यो समय प्रदान गर्नुभएको लागि आदरणीय गुरु नवीन बन्धु पहाडीज्यूलाई धेरै धेरै धन्यवाद। र मसँग त्यस्तो राम्रो प्रतिभाहरू केही थाहा छैन र मलाई यहाँ यस्तो हुँदैछ भनेर पनि थाहा थिएन। मलाई मुक्तकहरू चाहिँ एकदम लेख्न मनपर्छ अनि हाम्रो मुस्कान सिस्टरको कविताहरू नि हेरिरहेको हुन्छु, पोइट आइडललाई फलो गरिरहेको हुन्छु। उहाँलाई पनि अल the best भन्न चाहन्छु र म 4 लाइनको मुक्तक सुनाउन चाहन्छु। अहिले चाहिँ लाखौँ युवाहरू विदेशी राख्नु भएको छ, त्यही सन्दर्भलाई हेरेर चाहिँ मैले एउटा मुक्तक बनाएको थिएँ। त्यो मनहरूलाई भारी बनाएर अनि पिरै पिरको भकारी बनाएर, त्यो मनहरूलाई भारी बनाएर अनि पिरै पिरको भकारी बनाएर परदेशीको हो ऊ तमाम मजबुरीहरूमा आफ्ना सारा सपनाहरूलाई चिहानघारी बनाएर, आफ्ना सारा सपनाहरूलाई चिहानघारी बनाएर। धन्यवाद।
धन्यवाद भीममाया परियारज्यूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएकोमा। अबको प्रतिभा प्रस्तुत गर्नको लागि जोसेफ तामाङज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
नमस्कार, यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि स्वागत भन्न चाहन्छु। अनि तपाईँहरूको माझमा म छोटो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भन्ने गीतको बोललाई, स्वर त्यस्तो राम्रो छैन, त्यही पनि प्रयास गर्नेछु, आफ्नो उत्कृष्ट दिने प्रयास गर्नेछु है त। ल।
जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। हस्, धन्यवाद।
जोसेफ तामाङको निकै नै राम्रो प्रस्तुति पश्चात अब अर्को प्रस्तुति दिन आउँदै हुनुहुन्छ रूपा गुरुङजी।
धन्यवाद साथीहरूलाई, नमस्कार। मेरो नाम रूपा गुरुङ। म चाहिँ बिएड थर्ड इयरमा अध्ययन गर्दैछु। आज चाहिँ म एउटा छोटो मिठो रचना सुनाउन चाहन्छु। सरुवा हुने जागिर जस्तो केही दिनको काज रहेछौ, अनुहार नदेखाउनु मलाई तिमी त धोकेबाज रहेछौ। सरुवा हुने जागिर जस्तो केही दिनको काज रहेछौ, अनुहार नदेखाउनु मलाई तिमी त धोकेबाज रहेछौ। सोचे गुड बनाउँछु, मिश्री बनाउँछु, मिठो बनाउँछु, निस्किँदा थाहा भयो खुदो उमाल्दाको गाँज रहेछौ। निस्किँदा थाहा भयो खुदो उमाल्दाको गाँज रहेछौ। ज्यान दिन तयार भए जसले केही बेर साथ दिएन, ज्यान दिन तयार भए जसले केही बेर साथ दिएन, चेत नहुने पागल मायालु पनि बकवास रहेछौ। लाग्यो परिचय पत्र हो घाँटीमा झुन्डाएर हिँड्छु, लाग्यो परिचय पत्र हो घाँटीमा झुन्डाएर हिँड्छु, पछि काम नलाग्ने एयरपोर्टको बोर्डिङ पास रहेछौ। ए निष्ठुरी मुटु हातमा बोकेर कता हरायौ तिमी, ए निष्ठुरी मुटु हातमा बोकेर कता हरायौ तिमी, छटपटी भइसक्यौ तिमी त मेरो खास रहेछौ। के गरौँ पचाउन सकेन, फाल्न पनि मन छैन, तिमी त म्यारिजमा अल्टर परेको तास रहेछौ। के गरौँ पचाउन सकेन, फाल्न मन पनि छैन, तिमी त म्यारिजमा अल्टर परेको तास रहेछौ। हस् त, धन्यवाद।
धन्यवाद रूपा गुरुङज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नुभएकोमा। अब भने डाक्टर मुस्कान पोखरेलज्यूलाई आफ्नो कविता लगायत अन्य कुनै रचना प्रस्तुत गर्नको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
फेरि पनि यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद। अब कविताहरू त धेरै छैनन् अहिले मसँग, हल्का गीत पनि गाउने गर्छु, गीत गाइदिँदा हुन्छ होला। स्वर चाहिँ त्यस्तो छैन होइन, त्यो जजमेन्टल चाहिँ नभइदिनु, प्रयास मात्र हो।
कसकी हुन्छौ, कहाँ हुन्छौ, मेरी हुन्छौ, हुन्नौ के छ, यी सबैको मतलब छैन, तिमी हाँसे मलाई पुग्छ, तिमीलाई थाहा नहोस् तर एकोहोरो माया गर्छु, एकोहोरो माया गर्छु। को हौ तिमी, मेरो को हौ तिमी, यो आँखामा हेर मेरो सपना छ, यो सपनाभित्र एउटा संसार छ, यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन अचोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु।
नमस्ते, फेरि पनि धेरै धेरै धन्यवाद, मलाई सुनिदिनु भयो, साथसाथै अरू लुकेका प्रतिभाहरूलाई पनि सुनिदिनु भयो। यसरी नै हामीलाई सुनिरहनु हुन अनुरोध गर्न चाहन्छु। साथै अर्को अनुरोध चाहिँ के गर्न चाहन्छु भने मलाई भोट गरिदिनु होला, विजयी हुन मद्दत गरिदिनु होला। भोट गर्नलाई म फेरि पनि दोहोऱ्याउन चाहे, OSR connect app डाउनलोड गरेर पोइट आइडल सिजन 2 मा गएर मेरो फोटोमा गएर हजुरहरूले भोट गर्न सक्नुहुन्छ। साथै युट्युबमा मेरो कविताहरू छन्, त्यो कविताहरूलाई सेयर गरेर सक्दो धेरै मान्छेहरू कहाँ पुर्याइदिनु होला। साथै आफू पनि भोट गर्नुहोला, आफ्नो छरछिमेक, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, जति नाता छ, जति नेटवर्क छ, सबै ठाउँ गएर मलाई भोट गर्न भनिदिनु होला। मलाई विजय हुन मद्दत गरिदिनु होला। धन्यवाद।
हजुरहरू सबैले डाक्टर मुस्कान पोखरेलजीलाई भोट गरिदिनु होला भन्दै आजको प्रस्तुतिबाट चाहिँ बिदा माग्न चाहन्छु। अर्को साता फेरि भेट्ने बाचाका साथ आजको प्रस्तुति यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।